अहिलेको अवस्था नेपालको अत्यन्त गम्भीर छ। विषयवस्तु महिला बाल बालिकाका अधिकारका कुराहरूका संविधानले जारी गरेका विषयका छन्। अहिले हेर्ने हो भने नेपालको महिलाको अधिकार, महिलामाथि भएका अत्याचार जो दिनानुदिन बढ्दै गएका छन्, अत्यन्त शर्मनाक रूपले घटना परिदृश्यमा आएका छन्। बालबालिका 9 वर्षका, 9 महिनाका बालबालिकादेखि 70 वर्षका वृद्ध समेत दिनानुदिन हामी समाचार सुन्दा लाज लाग्छ, बलात्कृत भएका छन्। संसारको सामनेमा नेपाल अत्यन्त निर्लज्ज अवस्थामा छ, टाउको उठाउन सक्ने अवस्थामा हामी छैनौँ। के भएको नेपालमा भन्छ? यसको एउटै कारण हो, जब राज्य न्याय दिन सक्ने अवस्थामा छैन, निरीह अवस्थामा हुन्छ, जब राज्यले विभिन्न पक्षपातपूर्ण व्यवहार गर्छ तब यो अवस्थाको सिर्जना हुन्छ। आज देश अत्यन्त आक्रान्त अवस्थामा छ, कुनै तह तबका सन्तुष्ट छैन। आज सबै आन्दोलन अवस्थामा छन्। भएको अवस्थामा मुलुक छ, त्रासको अवस्थामा मुलुकका जनताहरू बाँचेका छन्। ड्राइभरको आन्दोलन हुँदैछ, कारण दुर्घटना भए बापत यदि मान्छे मर्यो भने ड्राइभरको लापरवाहीले 10 वर्ष जेल भोग्नु पर्ने कानुन आएको छ। मुलुकी ऐनमा त्यो व्यवस्था गरेका छ। अस्पतालमा डाक्टरले उपचार गर्दा गर्दै मर्यो भने 5 वर्षसम्म जेल भोग्नु पर्ने अवस्था कानुनले व्यवस्था गरेका छ। आज अस्पतालहरू देशका सबै रिफर सेन्टर भएका छन्। कोही डाक्टरहरू काम गर्न सक्ने अवस्थामा छैनन्, त्रास छ। कोही ड्राइभरहरू गाडी चलाउने अवस्थामा छैनन्, मान्छे मर्यो भने 10-10 वर्ष जेल बस्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। फोटोग्राफरहरू, पत्रकारहरू तर्सित छन्। विभिन्न अनुसन्धान गरेर भित्र गएर समाचार सङ्कलन गर्ने पत्रकारहरूले अब त्यो अपराधीलाई सोध्नुपर्छ, म तेरो फोटो खिचौँ कि नखिचौँ। त्यो भ्रष्टाचारीको लाई सोध्नुपर्छ, म तेरो फोटो खिचौँ कि नखिचौँ, तँलाई चाहिँ अपराधी भनौँ कि नभनौँ, भ्रष्टाचारी भनौँ न सोध्नुपर्ने परिस्थिति मुलुकी ऐनले व्यवस्था गरेका छ। पत्रकारहरू तर्सित छन्। जनतालाई न्याय दिने इकाइहरू सरकारका आदेशका पालनकर्ता मात्र भएका छन्। न्यायालय पङ्गु छन्। अख्तियार दुरुपयोग आयोगमा परेका उजुरीहरू सरकारको आदेश बिना छानबिन गर्ने अवस्थामा छैन। शान्ति सुरक्षा अत्यन्त खत्तम रूपले गएको छ। कारवाही गर्ने निकायहरू सरकारले जे भन्यो त्यही आदेश पालन गर्ने पालकको रूपमा बसेका छन्। म एउटा घटना तपाईँहरूलाई सुनाउन चाहन्छु। निर्मला हत्याकाण्डका विषयमा अनुसन्धान पहिलेका एसपी लगायतको टिमले गर्न सकेन। त्यसपछि सिबिआईको टिम आयो। त्यो टिम समेत त्यही पहिलेकै एसपीहरूको लहै लहैमा लागेर अनुसन्धानलाई ढाकछोप गर्ने काम भयो। त्यसपछि एउटा कमिटी गठन भयो नयाँ, यहाँ एसपी सिडिओ लगायतको टिमहरू आयो। सुरुमा आउँदा अत्यन्त उत्साहित थियो त्यो टिम। सिडिओ साहब लगायत एसपी साहबहरूसँग हाम्रो सम्पर्क भयो। तपाईँहरू नाम राख्नुहोस्, पुलिसमाथि लागेको कलङ्क मेटाउनुहोस्, पुलिसले जुन तरिकाले यो घटनालाई ढाकछोप गर्न खोजेको छ, नक्कली अपराधीलाई सार्वजनिक गरेर आजन्म कारावासको एउटा सजाय दिने माग दाबी गरेको छ, त्यो कलङ्कलाई हटाउनुहोस् भनेर हामीले भनेका थियौँ। सुन्दा उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्थ्यो, तर हामीलाई त्यो लागेन। फेरि त्यो टिम समेत सरकारको आदेशको पालनकर्ताकै रूपमा हामीले अहिलेसम्म सोचेका छौँ। जबसम्म अनुसन्धानलाई सत्य तथ्य आउँदैन तबसम्म पालनकर्ताकै रूपमा प्रशासनलाई प्रयोग गरेको हामीले महसुस गरेका छौँ। त्यसैले चौतर्फी रूपले आक्रान्त भएको यो समाजलाई, यो देशलाई कसले उठाउने त आवाज? अब काङ्ग्रेस चुप लाएर बस्ने हो, काङ्ग्रेस सुत्ने हो, काङ्ग्रेस चुनाव हार्यो भन्दैमा लम्पसार पर्ने हो? होइन। त्यसका लागि आवाज उठाउने भनेको त्यो पार्टी हो काङ्ग्रेस, जो हरेक अन्यायका विरुद्धमा, हरेक अत्याचारका विरुद्धमा, हरेक निरकुशताको विरुद्धमा, हरेक तानाशाहका विरुद्धमा वर्षौंसम्म लडेर ठुला ठुला परिवर्तन गरेर जनतालाई राहत दियो। त्यो काङ्ग्रेस अब आएर अहिले चारैतर्फ जनतालाई, शोषित पीडित गरेका जनतालाई दबाएर उनीहरूलाई थिचोमिचोमै राख्ने विषयमा चुप लाग्न सक्छ? सक्दैन।
त्यसैले हिजोदेखि काङ्ग्रेसको झन्डा सडकमा फहराएको छ। जबसम्म जनतालाई काङ्ग्रेसले न्याय दिन सक्दैन, चुप लगाएर बस्न सक्दैन। हामी आग्रह गर्न चाहन्छु, न्यायालयलाई आग्रह गर्न चाहन्छु, आफ्नो विवेकलाई नदबाऊ। हामी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, प्रशासकहरू हो, विवेकलाई नदबाव, कसैको आदेशको पालनकर्ताको रूपमा मात्र काम नगर। हामी अख्तियारका मान्छेहरूलाई भन्न चाहन्छु, कसैको आदेशका भरमा मात्रै कारवाही गर्ने कुराहरू तपाईँहरू अगाडि नबढ्नुहोस्, किनभने यो समाज अत्यन्त जर्जर भएको छ। त्यसैले हामी यो निर्भया घटनाका विषयमा अत्यन्त संवेदनशील छु। हामीले भन्ने गरेका छौँ, हाम्रा नेताले भन्ने गरेका छन्, बाबा न्याय गर्न नसके पनि, न्याय दिन नसके पनि अन्याय त नगर। अन्याय गर्ने, न्यायको पत्ता लगाउन सक्दैनौ भन्ने प्रमाण जमाउने, एउटा निरपराध मान्छेलाई आजन्म कारावासको सजाय दिन त्यो कोही सहन सक्छ? त्यो कसैका चित्त बुझ्न सक्छन्? कुनै समाजमा त्यो हुन सक्छ? त्योभन्दा ठुलो अपराध के हुन सक्छ? त्यसैले न्याय दिन नगरेर अन्याय गर्ने ठुलो अपराधी हो भन्ने विषयमा नेपाली काङ्ग्रेसको ठहर छ। अन्याय गर्ने जति पनि जत्था छ त्यो कानुनको कटघरामा आउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यसैले यो आन्दोलन त्यत्तिकै टुन्नेवाला छैन। हामी काङ्ग्रेसलाई तर्साएर, जनतालाई तर्साएर, त्यसपछि सारा व्यवसायलाई तर्साएर शासन गर्ने जमाना, त्यो पुरानो सोच छोडिदिनुहोस् सरकार, हामी आग्रह गर्न चाहन्छु। हामी अधिनायकवादलाई कदापि स्वीकार गर्न सक्दैनौँ। तपाईँहरूको अधिनायकवादी चरित्र एकपछि अर्को, अर्कोपछि अर्को उदाङ्गिँदै गएको छ। अब अरिङ्गालको ढाक लगाएर काङ्ग्रेसलाई तर्साउने, काङ्ग्रेसलाई थाहा छैन अरिङ्गाललाई कसरी धपाउनु पर्छ भन्ने, कन्नाठो बालेर अरिङ्गाल धप्छन् भन्ने काङ्ग्रेसले बुझिरहेको छ। आगो लगाउनु परै जाओस्। अरिङ्गालका ठुला ठुला गोलाहरू जति पनि छन्, राणाशाहीका गोला, पञ्चायतका गोला, शाही शासनका अरिङ्गालका गोलाहरू काङ्ग्रेसले एकपछि अर्को, अर्कोपछि अर्को भत्काएको होइन र? कति अरिङ्गालले कति काङ्ग्रेसलाई चिन्ता काङ्ग्रेस सिद्धियो र? सिद्धिया छैन। त्यसैले अधिनायकवादी परिङ्गालका गोलाहरूलाई काङ्ग्रेसका मान्छेहरू त्यो गोला देखेर, त्यो अरिङ्गाल देखेर तर्सदैन भन्ने कुराहरू हेक्का राख्नुहोस्, हुन सक्दैन। काङ्ग्रेसका मान्छेहरू हरेक अन्याय र अत्याचारका विरुद्धमा जति बेला पनि एक छन्, एक ढिक्का हुन्छन् भन्ने कुरा पनि बुझ्नुहोस्। अहिले काङ्ग्रेस हारेको छ, काङ्ग्रेसभित्र हारेका कारणले विग्रह भएको छ, मौका यही हो। त्यसैले काङ्ग्रेसलाई पनि प्रहार गरौँ र देशका जनताहरूमाथि निरङ्कुशता लादौँ भन्ने यदि हेक्का छ भने जति जति बेला अप्ठ्यारो परेको हुन्छ काङ्ग्रेस सबै ढिक्का भएर सडकमा उत्रेको इतिहास अधिनायकवादी शासनका मतियारहरूले बुझ्नुपर्छ भन्ने आह्वान गर्दै म नेविसंघका भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।